कुराहरू पनि छ, कानुनी कुराहरू पनि छ। अब त्यस्तो
उहाँ यहीँ जोडिरहनु भएको छ, यही ग्रुपमै हुनुहुन्छ।
ठिक छ, उहाँको हामीले परिचय राखौँ होइन, केही छैन, भोलि छुट्टै कुरा गरौँला।
हजुर हजुर
त्यस्तो छ भने तपाईँ बिल्कुलै नआत्तिनुहोस् होइन।
हजुर हजुर।
तपाईँ अब यता नेपालमा आउनुभयो भने अब उसको भएको सम्पत्तिहरू पहिला तत्काल रोका गरौँ, किनभने यसरी अरूसँग लगाइसकेको मान्छेले भोलि त्यो भएको सम्पत्तिहरू पनि उसैलाई दिन सक्छ होइन, उतैतिर लिएर। अनि उहाँको बच्चा बच्चीहरू हुनु छ कि हुनुहुन्न, यदि बच्चा बच्ची हो भने चाहिँ नेपालमैबाट पनि हामी प्रोसेस गर्न सकिन्छ होइन।
दुईजना छन्, छोरा छोरी आफ्नो, दुईजना, एउटा छोरा एउटा छोरी।
त्यस्तो छ भने उहाँ बच्चाको पनि अधिकार सुरक्षित गरिदिनुपर्छ, किनभने भोलि उहाँले बेलैमा प्रोसेस गर्नु भएन भने होइन, अब बहुविवाह गऱ्यो भने त हामीले बहुविवाहमा हालेर उहाँको नाता नै सिद्ध्याउन सकिन्छ है। अब उहाँले चाहिँ सकेसम्मको प्रमाणहरू कलेक्सन गर्नेतिर जानु पर्यो। त्यो केटाकेटीहरूको फोटोहरू छ भने फोटो कलेक्सन गर्नेतिर, उनीहरूसँग भएको संवादहरू होइन, अरू केही प्रमाणहरू त्यस्तो छ भने आफूसँग कलेक्सन गरेर राख्ने काम चाहिँ गर्नु पर्यो। यदि केही पनि सक्नु भएन भने पनि आत्तिनु पर्दैन। अब तत्काल चाहिँ उहाँले उहाँको अहिले अर्कोसँग बिहा गरिसकेपछि भोलि टाइममा उहाँले बहुविवाह नहालिदिँदा समय सकियो भने, उसले बच्चा बच्ची पाउँदै गयो भने भोलि यो सम्पत्तिहरू पनि सबैमा बाँडिन सक्ने अवस्था रहन्छ। त्यस कारण चाहिँ पहिला त भविष्यलाई सुरक्षित गर्नको लागि भएको सम्पत्तिहरूलाई सुरक्षित गर्नु पर्यो। त्यसपछि उसलाई कारवाही गर्ने कुराको हकमा चाहिँ उहाँसँग कुनै फोटोहरू छ, उसँग लागेको, बसेको, गएको, हिँडेको, बोलेको कुनै पनि चिजहरू छ भने त्यसलाई चाहिँ सुरक्षित राखेर हामीले चाहिँ पठाउने कोसिस गर्नुहोला। र त्यो विषयमा कसरी कारवाही अगाडि बढाउने भन्ने विषयमा चाहिँ उहाँ र हामी बसेर सल्लाह गरेर होइन, त्यसै गरी सल्लाह गरेर त्यो हामी ठोस सल्लाह दिन्छौँ र त्यो कारवाही गर्ने तरिका पनि हामी बताइदिन्छौँ। त्यो कारवाही चाहिँ नेपालमा पनि हुनसक्छ, त्यहाँ पनि हुनसक्छ होइन।
हजुर।
र त्यस्तो छ भने तत्काल चाहिँ उहाँले आफ्नो बच्चाहरू यहाँ छ भने बच्चाकोलाई मसँग कन्ट्याक्ट गर्न लगाइदिनु भयो भने आमा विदेशमा भए पनि आमाको तर्फबाट पनि यहाँ चाहिँ सम्पत्तिको केसहरू अगाडि बढाउन सकिन्छ, सम्पत्ति सुरक्षित गर्न सकिन्छ होइन।
बच्चा पोर्चुगलमै छन् सर, छोरा छोरी लिएर आएको यहाँ, बहिनीले लिएर आउनुभएको, बहिनीले छोरी, छोरा पछि जन्मियो, 4 महिनाको छ छोरो चाहिँ।
ए छोराछोरी सबै। अनि त्यस्तो छ भने उहाँको नजिकको अरू पनि नातेदार नेपालमा हुनुहुन्छ भने उहाँले पनि त्यो प्रोसेस सक्नुहुन्छ। कोही पनि छैन भने हामी यहाँबाट मन्जुरनामा पठाउँछौँ होइन, वारिसनामा पठाउँछौँ। उहाँले त्यसमा चाहिँ साइन गरेर पठाउनु भयो भने यहाँको उहाँको सम्पत्ति कहाँ कहाँ के के छ, कति छ भनिदिनु भयो भने त्यो सम्पत्ति सबै रोका गरेर उहाँहरूले पाउने बनाउन मिल्छ। त्यो भयो भने अलिकति भोलि त्यहाँ दुःख पाएरै फर्किनु पर्ने स्थिति आयो भने पनि अलपत्र परिँदैन, आफ्नो एउटा सम्पत्ति सुरक्षा भयो। र दोस्रो कुरा त्यहाँबाट गर्ने प्रोसेसहरूको बारेमा उहाँसँग सल्लाह गरेर होइन, त्यो पनि हामी बताउँला। उहाँ चाहिँ त्यहाँ जब मेन्टेनेन्सको कुराहरू अनि उसलाई सजाय कारवाही गर्ने कुराहरू पनि छ, त्यो कानुनमा व्यवस्थाहरू छन् होइन। त्यो त्यहाँको साथीहरूसँग पनि हामी समन्वय गरेर त्यहाँको कानुन अनुसार पनि उहाँलाई सजाय पनि दिलाउने, आफ्नो चाहिँ खर्चहरू पनि लिने र त्यसपछि त्यो बाहेक अरू के गर्न सकिन्छ होइन। जस्तै कतिपय कुराहरू हामीले उहाँलाई नै भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ के हुन्छ भने एउटालाई दिएको सल्लाहले अरूलाई फेरि कहीँ त्यही सल्लाहले न्याय पनि दिन सक्छ, अन्याय गरिदिन पनि सक्छ के। कहिलेकाहीँ अब उसलाई चाहिँ त्यहाँबाट कसरी हुन्छ नेपाल फर्काउने टेक्निकहरू पनि छ, उसको त्यहाँ त्यसको पिआर पनि क्यान्सलै गर्नुपर्ने हो कि अथवा।